नमस्ते साथीहरू, हजुरहरूलाई त थाहा छँदैछ कि हाम्रो नयाँ रेस्टुरेन्टको काम हुँदैछ भनेर। सो हाम्रो रेस्टुरेन्टको लोकेसन चाहिँ यही हो, हजुरहरूलाई देखाएँ सुरुमै। अनि त्यसपछि हजुरहरूलाई पनि कस्तो काम भइरहेछ भनेर देखाउनु पऱ्यो नि त, नयाँ ओपनिङ कहिले हो, काम कस्तो भइरहेको छ भनेर सबै डिटेलहरू सेयर गर्नको लागि चाहिँ आजको भिडियोमा म हजुरहरूलाई बताउनेवाला छु। अनि त्यहाँबाट धेरैले कमेन्ट गर्नुभएको थियो कि vote for 1 hour vlog, vote for 1 hour vlog भनेर। सो त्यो माथि धेरै नै लाइकहरू आउनु भएको रहेछ। अब के गर्ने, अब 1 आवर पुऱ्याउन नसके पनि सक्दो यो भिडियोलाई चाहिँ अहिलेसम्मकै अरू अरू भ्लगहरू नर्मल भ्लगभन्दा चाहिँ लङ बनाउने कोसिस गर्छु। सो आजको भिडियोमा चाहिँ हजुरहरूलाई हाम्रो रेस्टुरेन्टको लोकेसन यी अनि त्यहाँबाट काम आउनुहोस् ल। अब मेरो क्यामेराम्यान चाहिँ दाजु छ, आज लजाएर हैरान भयो हेर। के हुँदैन यस्तो, के भयो त? ल ल ल ल। सो गाइज, हाम्रो चाहिँ यही हो लोकेसन, देख्नु भइसक्यो, पर्सा खैरेनी हो, चितवनभित्रको हो हाम्रो रेस्टुरेन्ट चाहिँ। नयाँ यही हो बिल्डिङ चाहिँ, अलि पुरानोवाला बिल्डिङ हो, बट यसलाई चाहिँ हामीले रेनोभेट गरिरहेको छौँ। हाम्रो लोकेसन थाहा पाउनु भइसक्यो, अब काम कस्तो भइरहेछ आजको भिडियोमा बताउँछु है त, आउनुहोस् ल। यही हो, यहाँ नि सफा गरे सालोले, आज सालोले सफा गर्छन्, अहिले गरिरहेको पनि रहेको हो। अनि त्यहाँबाट यो के अरे कलर लगाइदिएको, यो खासै नेसेसरी त थिएन, बट त्यही पनि अलिकति भए पनि गरौँ भनेर, पछि रिग्रेट भइरहेको बेकार कलर लाग्यो भनेर। ल यता आउनुहोस् ल। अनि यतातिर सबै यस अहिले चाहिँ सबै सामानहरू यत्तिकै छ, खाली छ, सामानहरू केही पनि छैन। तर अलि दिनमा हामीले यहाँ सामानहरू एड गर्छौँ, राम्रो बनाउँछौँ, डेकोरेट गरेर हजुरहरूलाई एकदमै प्रपर। ओहो ल केटोहरूले राम्रो चाहिँ गरेर है, जे होस् उमेर सानो भए पनि काम धन्दा चाहिँ दह्रो दामी गरेर भन्ने चाहिँ फिल होस् होइन। आउनुहोस् ल, आउनुहोस् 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 क्यामेराम्यान दाजु, यो फेरि रियल दाजु हो क्या, फेरि क्यामेराम्यान दाजु भन्ने भनाइ छ नि, तर क्यामेराम्यान ऊ अर्को त्यस्तो छ। आइज आउनुहोस् आउनुहोस् आउनुहोस्। यही हो हाम्रो यतातिर नि छँदैछ एउटा रुम, यता पनि देखाउनु बिर्सेको, यहाँ पनि छ अर्को, यहाँ चाहिँ यहाँ सोफाहरू हुन्छ, सोफाहरू हुन्छ यो सबैमा। अनि यतातिर चाहिँ हल भनौँ या फेरि एउटा ब्याकग्राउन्डको कुनै स्मोकिङ एरिया भनौँ न, यो छ है। क्याबिनहरूमा लगाइसकेको केटाहरूले। यहाँबाट भयो, देखाउनुहोस् ल, आउनुहोस् आउनुहोस्, राम्रो भयो। यो चाहिँ यहाँ यो चाहिँ पानी चुइन्छ के। सो यहाँ घरबेटी दाइले कलर के अरे बनाइदिनुहुन्छ, अनि त्यसपछि हामीले बल्ल कलर लगाउँछौँ। यहाँ छ हामीसँग अर्को पनि प्रपर। ल अब यता जाउँ। हाम्रो काम चाहिँ लगभग लगभग 20-30% भएको छ, धेरै भएको छैन है। यतातिर छ एउटा, हामीले अब यहाँ के गर्छौँ भने यहाँ पर्दा पनि हालिदिन्छौँ, यो दुइटामा, यता पनि छ अर्को पर्दा पनि हाल्छौँ है त। अनि यहाँ किचन पनि देखाउनु पर्छ नि, आउनु यता। यहाँ अर्को एउटा हल कोठा पनि छ है हाम्रो है, यहाँ पनि हुन्छ। यहाँ पनि केटाहरूले जे होस् कलरको काम चाहिँ राम्रो गरिदियो, व्हाइट हानिदियो सबैले। यहाँ टेबल बेन्ची टेबल बेन्ची टेबल बेन्ची गरेर हुन्छ है। अनि त्यसपछि एउटा यहाँ छ किचन एरिया। त्यही हो, जे होस् राम्रै भइरहेको छ भनौँ काम चाहिँ है त। Okay, this is our location guys, let's go let's go. अब गीत गीत। सो यहाँ यस्तो छ। अनि हाम्रो यहाँको पनि सबै पेन्ट भइसक्यो, केबिनहरू अब मिलाउनु पर्ने हो। सो मस्त राम्रो ठाउँमा हो कि हामी गाइज, राम्रो लोकेसनमा हो, ब्याकग्राउन्डदेखि लिएर everything perfect, you know everything perfect. So हाम्रो कालेले यस्तै दामी काम गरेर, काले साथी आइ भन्थ्यौ ल फिटे यस्तो नि हुन्छ फिट त, के गरेको यार त्यस्तो, ठ्याक बिगारिदिइहाल्यो नि यार।
यसले पुरै ब्रसमा कालो लगाइदिएछ कि। होइन बिग्रिँदैन, एकचोटि रङ लगायो भने त हुन्छ।
हो ल लगा नि त।
अहिले लगाउनु होइन, बिहार चाहिँ मैले है।
नाइस नाइस नाइस। थाहा मलाई तैँले हिजो सबैको ठाउँमा राखिदिएको, तै झुसेले ल काम बिगारेर अर्कालाई, त्यसले होइन बिगारेको काले।
उसले सफा गर न ला।
मैले त्यसलाई यो कलरमा हालेर छोडिदिनु, पानीमा हालेर छोडिदियो भनेको, पानीमा हाल्छु यो।
अँ उल्टो उल्टो गर्दैछ है।
अनि
अनि जानेको मान्छेले नगरेर अनि मलाई नजानेको।
तँ लास्टसम्म तँ थिइस् नि त अनि हिजो।
त्यो कलरमै राखेर छोड भन्छ होइन,
झगडा गर झगडा गर मार्दे।
अनि बिगाऱ्यो त्यसले।
के भयो सालो गरी भयो अहिले स्प्रे कस्तो?
साथी म हामीलाई त्यो डब्बा डिब्बा ल्यायो नि त।
ए त्यो उतै होला नि। सालोले पनि यहाँ झ्याप्प लगाएर सफा गर्न लाग्छ नि यता एरिया। यो पुस्नु पऱ्यो कि, यो सबै पुस्नु पऱ्यो, सफा गर्नु पऱ्यो अगाडिको झन्। यहाँ यस्तै छ है सबै। यो भयो अहिले छोडिदियो सालो, यहाँको मात्र गरिदेऊ। अँ योहरू चाहिँ बढाल न यहाँहरू। सो यहाँ कमेन्ट देखेको थिएँ मैले, सालो गीत लगाए हुन्छ अब 1 आवर भ्लग प्लिज गरेर 1 आवर पुऱ्याउन सकिन्छ त। दिनैभरि एउटै ठाउँको क्लिप हालिदिए मात्रै 1 आवर पुग्ला, नत्र त गाह्रै छ। सो यहाँ पनि देख्न सक्नुहुन्छ 1 आवरको हालिदियो नि, 1 आवर। Let's go.
ल गाइज, ल अहिले 1 आवरको भ्लग भन्नुभयो, सकेसम्म म ट्राई गर्छु लङ भ्लग दिने। लेट्स चाहिँ के हुन्छ अब तपाईँहरूले चाहिँ हेर्नु पऱ्यो अन्तिमसम्म है त, फेरि सपोर्ट हान्नु पऱ्यो। त्यहाँ पनि केटाहरूले हिजो व्हाइट पेन्ट हान्दैछ, यहाँ चाहिँ कार्पेट ओछाउनु पर्छ, यहाँ टेबलहरू के के हुन्छ त्यसको बन्दोबस्त पनि गरौँला। अनि किचनमा पनि हिजो रङ हान्दैछ केटाहरूले। सो यहाँ पनि जो होस् पहिलाको भन्दा यहाँ कालै जम्मै के के थियो, पहिलाको भन्दा त ठिकै भयो। बस हल्का फुल्का सरसफाइको काम बाँकी छ। अनि यहाँको यो सबै फालिदिनु पर्ने हुन्छ योहरू चाहिँ, मतलब फेरि हाम्रोतिर चाहिँ यस्तो कुराको चाहिँ कुटेर के के गरेर फेरि एउटा गद्दा भनौँ न दक्षिणा बनाउँछ कि, सो त्यही हो। अनि यतातिर त ल्याङफ्याङ ल्याङफ्याङ गर्दै बसिरहेको यिनीहरू अझै पनि त्यो झुसे काम बिगार्छ अनि अर्कालाई दोष दियो।
मलाई राम्रोसँग सिकाउँदैन, सबै उल्टो उल्टो सिकाउँछ, सबै भिजाएर राख भन्छ।
अँ
अनि
मैले अझैलाई नि यो नजर पेन्ट रङ राख्नु
अँ
कति बेला
पर्छ
अँ
निक्लिन्छ जस्तो कुरा आउँछ। अनि
त्यसले पानीमा राखिदियो बिगार्छ।
बिगारिदियो, बिगारिहाल्छ होइन, बिगाड्यो भन अब, बिग्रियो भन अब फेरि
अनि फेरि अर्को कहाँ बिगारेको बिगारेको
दामी गर्न लगाएको त। अनि ल अन्त म छोडेँ, त्यतिकै त राखिदिएर जान लाग्थेँ नि।
हो।
त्यतिको राख्ने हो, मिलाएर राख्नु पर्दैन।
उता एउटा ब्रस यत्तिकै छोडेर राखेको थियो कसले,
यहाँ अब भ्लग भनेपछि प्रपर भ्लग हान्छु म अब। यहाँ केटाहरूलाई यसो चिसो लैदिउँ भनेर कि चिसो चिज। हामी कतिजना छौँ अहिले त 6जना छौँ हामी, 6वटा 5वटा लैजाउँ। यो बाहिरको लैजाउँ, क्याम्पर रहेछ यो, एउटा बाहिरको लैजानु पऱ्यो क्या दाइको लागि चाहिँ। सो एउटा बाहिर पनि दिनु न, बाहिर भएको तातो
हेलो, कुन चाहिँ
कोक स्प्राइट दिनु, प्लास्टिकमा हालिदिनु न, त्यो प्लास्टिकमा हालिदिनु एउटा। सो प्रपर भ्लग गाइज है त, प्रपर भ्लग।
यो कतिखेर आउँछ दिउँसो चाहिँ?
एउटा निकाल, एउटा तातो चाहिँ, तातो तातो बाहिरको तातो तातो भयो, तातो निकाल न, तातो छ यतापट्टिको हो कि यताको। ल लन्ड कहाँ गयो त? लन्ड कहाँ हो हामी? ल एउटा खाऊ, ल सो लाज लाग्यो पेट देखाउनलाई। अब एउटा काले भाइलाई र हाम्रो पिट्टे भाइलाई। Let's go gang, let's go. Proper काले हो ल, कालेलाई दिए कालो, फिटेलाई यो।
यसले खान्न क्या
ए हात त त्यस्तो रहेछ ल।
खोलेर दिन्न, खाँदै खाँदै।
त्यसले क्यामेरा समात्यो त्यसलाई,
अँ क्यामेरा समात्छ, अब सेतो वाला कालो गर्ने हो क्या, दिन्छ हो। ल गर्नु
त्यसले क्यामेरा समात्यो त्यसलाई पनि
ओ केटाहरू जम्मैमा गीत हो, यता सालोको फेरि अत्रो घन्का
यत्रो ठुलो होला है मलाई कस्तो याद आयो।
याद आयो, जा त अनि अगाडि। काले फेरि बिच्किन्छ फेरि।
सुरुमा उ यहाँ गर्न पाएँ, कस्तो यहाँ ल्याङ रहेछ यार, गाँडो रहेछ यार।
यता यता गर्छ,
एक मिनट न, एक मिनट, ए त्यसले ब्रस लाउनु पर्छ है, त्यसैले भनेको कहाँ मिल्छ, मिल्दैन।
दाबा यति त गर्नु त पाएन। ब्रस म लगाइहाल्छु नि यार, यस्तो काम भनेको बिस्तारै भ्याउने हो कि, हतार हतार गर्नुहुन्न कि, रमाइलो गर्दै गर्नु पर्छ नि साथीभाइसँगै भयो भने त।
लाउनु पर्छ, लाउनु पर्छ फिटी हेर्छ त्यहाँ। अँ यस यस फिटे। अँ अब क्यामेरा अन अफ गरौँ, अब क्यामेरा अफ गरौँ, अर्कै वेमा आउँछ।
झ्याउला।
क्यामेरा अफ गरेर चाहिँ झ्याउ लाग्छ।
मलाई त्यस्तो झ्याउला।
ल ल भाइ। सो यहाँ पनि काम भइरह, केटाहरूले काम गरे यार जे होस्। ल अब अलमोस्ट यतातिरको चाहिँ पेन्टिङको काम सक्यो यहाँको चाहिँ सबै। अब हामीले यहाँ के के गर्ने, के के कसो गर्ने, डेकोरेट गर्नु पऱ्यो, अब सफा गर्ने यहाँ दिउँसो चाहिँ। कस्तो भइरहेको त लन भाइ?
एकदम बवाल।
बवाल भए मजा।
पहिलोचोटि कलर लगायो भने यहाँ आएर रमाइलो भयो कलर लाउनु।
ल सो यताको चाहिँ भयो हाम्रो यो कोठाहरू। अब यहाँ के के गर्न सकिन्छ है, के के गर्न सकिन्छ हजुरहरूले पनि भन्नुहोस्। सो नर्मली सिम्पल राखिदिने भनेको क्या हाम्रो चाहिँ, त्यस्तो वाइल्ड त्यो हावा खालि पैसा वेस्ट नगरौँ, पैसै छैन अहिले धेरै, जति छ त्यतिले गरौँ भनेर हो। अनि पछि पछि राम्रो राम्रो हुँदै गएपछि रेनोभेसन गर्दै गर्दै जाउँला, अझ राम्रो बनाउँदै जाउँला। तर धेरै राम्रो हो हाम्रो हिसाबमा त, हाम्रो गर्ने तरिकाले चाहिँ सोचेको भन्दा चाहिँ धेरै राम्रो भइरह है रेस्टुरेन्ट, होइन त काले?
एकदम राम्रो।
अब यो भ्याएपछि त यो पनि यो नि वाउ देखिन्छ। अनि हाम्रो उता के भन्छ अरे क्याबिनतिर पनि दामी देखिन्छ होइन भाइ? सो तपाईँहरूलाई चाहिँ खतरा प्राइभेसी एरिया चाहिँ दामी हुन्छ कि, त्यता पछाडि पनि छँदैछ, यहाँ पनि 4-5वटा छँदैछ। सो तपाईँहरूलाई चाहिँ रमाइलो हुन्छ होइन?
हामी चाहिँ दौड धुप पऱ्यो हाम्रो। यी अनावश्यक तार हो यो सबै है, यो अनावश्यक तार हो, यो अनावश्यक तार हो यिनीहरू।
हजुर हजुर यति।
यिनीहरूलाई चाहिँ अब निकाल्दै यस्तो गरेर यो हो।
यस्तो चित्र गर्नु।
हस् हस्।
नमस्ते साथीहरू।
नमस्ते साथीहरू, हजुरलाई त थाहा नै होला कि अहिले हाम्रो देशमा चाहिँ के भइरह भनेर। पुरै बाढी पहिरो आएर जम्मै बिजोगै बनाइदिएको छ। अब नेपालै रहेन भने हामी नेपाली पनि रहिँदै रहिँदैन। सो त्यो भएर यो चाहिँ एकदमै सिरियस भइरहेको छ। सो हाम्रो तर्फबाट पनि हजुरहरूलाई जानकारी दिउँ भनेर हो। सो हजुरहरूले त थाहा पाउनु भइसक्यो होला कि के कस्तो भइरहेको छ भनेर। हाम्रो देश हो, हामी बोल्नै पर्छ। सो सबैजना जता पनि हुनुहुन्छ अलिकति सेफ बस्नु होला। फेरि पनि आउँछ भन्ने सम्भावना छ, बाढी पहिरो फेरि पनि आउँछ भन्ने मैले हाम्रो होम मिनिस्टरजीको उस पनि देखेको थिएँ, बयान थिएँ। अनि त्यहाँबाट सो हाम्रो यो बाढी पहिरो आउँदाखेरि पनि त्यो खोला नालाको छेउमा बसेर के कस्तो त्यो पुरा ग्यासहरू बटुल्ने यताउताको हुन्छ नि, मान्छेहरू कता बिजोग भए मरेर बिजोग भए मान्छेहरू पनि ग्यास बटुल्ने पुरै एटिट्युडवाला गीतमा फेरि खत्रै काम गरे जस्तो ब्याकग्राउन्ड म्युजिकमा पुरै एटिट्युडवाला स्टाइल सिग्मा मेल भनेको त्यस्तो त्यो काम चाहिँ नगरौँ होला। त्यो भने एकदमै घटिया हरकत हो। हजुरहरूले गएर क्युआरमा सेन्ड गर्न सक्नुहुन्छ। यहाँ पिएमओ नेपालबाटै पठाउनु भयो, सेयर गर्नुभएको रहेछ।
त्यहाँ देखाउनु फेरि अहिले फेक सोच्नु
सो यहाँ पिएमओ भन्ने नेपालकै हुन्छ नि गभर्मेन्ट अर्गनाइजेसनकै रहेछ होइन। प्लिज गाइज do support है। अहिले सबै नेपालीहरू एकजुट हुनैपर्छ कि यो बेलामा। सो हाम्रो चाहिँ यहाँ क्युआरहरू सबै म पुरै डिटेलहरू स्क्रिनमा हालिदिन्छु, हजुरहरूले प्लिज सक्दो सेयर गर्नुहोस्, सक्दो सपोर्ट गर्नुहोस्। अहिले यही बेला हो सपोर्ट गर्ने। अनि त्यसपछि नयाँ वाहियात मान्छेहरू त्यो जुन हरकत गर्नुभएको छ त्यो आफूलाई पर्दाखेरि बल्ल फिल हुन्छ कि कस्तो गाह्रो हुन्छ भनेर। त्यो अर्कालाई पर्दाखेरि त्यो त्यस्तो काम गर्ने होइन कि त्यो राम्रो पनि होइन। खैर हजुरहरूले पनि गएर सपोर्ट गर्नु होला। आफूसँग जे जति हो, 50 रुपियाँ भए पनि 100 रुपियाँ भए पनि हेल्प is help है। चोर सानो भए पनि ठुलो भए पनि चोर भनेको चोरै हो। त्यस्तै सहयोग सानो भए पनि थोरै भए पनि सहयोग भनेको सहयोगै हुन्छ। हजुरहरूले पनि सहयोग गरिदिनु होला है त। त्यो हो साथीहरू, स्टे सेफ। नेपाली दाजुभाइहरू दिदीबहिनी सबैजना सेफ हुनुहोला, किनभने अहिले एकदमै डर छ कि रिस्की एरिया, रिस्की छ समय नै। म पनि अब निस्किन्छु, खाना लिन जानु पऱ्यो केटाहरूको लागि भनेर खाना लिन जानु पऱ्यो। मनिषाहरू पनि खाना नखाइकन बस्छ फेरि मलाई कुरेर। So let's go. Hello साथीहरू, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि मेरो साथीहरूको बारेमा। मलाई एकदमै खुसी लाग्यो तपाईँहरूले बल्ल रियलाइज गर्दै हुनुहुन्छ कि मेरो साथी कतिको सपोर्टिभ हुनुहुन्छ भनेर। धेरैजनाले कमेन्ट गर्थ्यो पहिला पहिला, धेरैजनाले भन्थ्यो कि तिनीहरूलाई खाली फोकट किन लिएर हिँड्नु पऱ्यो केटाहरूलाई हुन्छ नि, खाली फोकट किन खुलाउनु पऱ्यो, खाली फोकट किन साथमा लिएर आउनु पऱ्यो, त्यो धेरैजनाले भन्नुहुन्थ्यो कि। सो मलाई पर्सनली थाहा छ, मलाई त्यो कमेन्ट गर्नुभएको थियो र धेरैजनाले मलाई भेटेर पनि भन्नुभएको थियो। सो अहिले चाहिँ बल्ल रियलाइज भयो होला सबैजनालाई, साथी भनेको चाहिँ एकदमै राम्रो हुन्छन्। साथीहरूले मलाई धेरै नै हेल्प गरिरहेको छ। सो वान साइडेड पनि हुँदैन साथीहरू, मैले पनि उनीहरूको लागि धेरै कुराहरू गरेको छु। त्यो मैले अब गनेर पनि भएन, ल तेरो लागि मैले यो गरेछु भनेर भएन होइन। त्यो त्यतिखेर मैले मेरो साथीहरूको लागि केही गरेर त अहिले मेरो साथीहरूले मलाई एकदमै धेरै साथ गरिरहेको छ नि त होइन, साथ दिइरहेको छ, सपोर्ट गरिरहेको छ। So thank you so much है मेरो ग्याङ, अजय ग्याङ भन्नुहुन्छ, एजे ग्याङ भन्नुहुन्छ। So love you. ल काँटीले बोक्यो टिटनेसको सुई, भण्डारा बजारमा हो अहिले। दाइलाई सुई हाल्न आएको टिटनेसको है त। र हाम्रो एलन्ड भाइले चाहिँ त्यहाँ काम गरिरहेको रहेछ होइन, पछाडि टक्क लागेर यसो यसो टोइलेटको पनि यहाँ पनि पेन्ट हानिदिने भनेर। ठिक छ ठिक छ, काम गर। अँ ब्लग छ, ब्लग पनि बनाऊ है, ब्लग चाहिँ तिमीलाई काम लाग्छ। ए गाइस सबैजनाले ए लन्ड भाइ भनेर सब्सक्राइब हानिदिनु, युट्युबमा टिकटकमा फलो हानिदिनु है त। ए दाइ र म नि भर्खर आयौँ, हजुरहरूलाई त थाहा नै होला, अघि मैले देखाएँ दाइलाई टिटनेसको सुई हान्न गएको थिएँ म। अब चाहिँ यिनीहरूको लागि भनेर ए हाम्रो तपाईँहरूलाई मैले प्रपर देखाएँ यहाँ क्याबिनहरू पनि टन्नै छ कि हामीसँग, एउटा दुईवटा तिनवटा चारवटा छ। ए मैले हिजो देखाएँ कि, सो सरी बिर्सिन्छु कि भ्लग गरेर। अनि हाम्रो चाहिँ यहाँ यस्तो छ, अहिले त पङ्खा मारेर बत्ती मारेर, किनभने यहाँ लाउनु पऱ्यो नि केटाहरूले लगाएर बल्ल कलर भिजा।
अब हामीले सफा गरेँ, सफा त गरेन, सबै सामानहरू बाहिर निकालेँ।
अँ ठिक छ ठिक छ।
टाढा टाढा हो कि
अँ हामी त अझ ढिलो आयो त, अझ म दाइलाई सम्झाउँदै बसिरहेको थियौँ।
होइन, ठ्याक्क भइरहेको थियो, ठ्याक्क सोफाहरू सबै निकालेर उता राखेँ।
ठिक छ ठिक छ।
अब यो सिलिङमा उ लगाएर सबै सफा आज धेरै
अब यहाँ रङ किन्न जानु पऱ्यो नि त यार। ल है त, ल ल ल ल ल ग्याङ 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 है ल सबैले काम गरेर है। रङ पनि किनेर ल्यायो यो फेरि हेब्बी गरमको भयो मस्तले। ल तान्न तान्दै कि च्यात्तै नि केही फरक पर्दैन यो हाम्रो सामानहरू। तार त अब रिपेयर त गरिहाल्छ नि, तान्दै। यस साथीहरू। सो हाम्रो अब रिपेयरिङ वायरको काम गर्ने मान्छेहरू नि आउनुभयो दाइहरू। सो दादाहरूले पनि अब रिपेयरिङ यहाँ वायर खतरा तरिकाले रिपेयर हानिदिनुहुन्छ। यो सबै बनाउनु पर्ने छ क्या, यहाँ लाइट नभएर अँध्यारो भयो जस्तो भयो। सो सबै यहाँ एउटा ऱ्याकहरू थियो, हिजो भत्काइहाल्यौँ जम्मै, ब्राइङ पारिदियौँ। सो यो कोठालाई नि एकदमै राम्रो बनाउनु पर्ने छ, यहाँ पनि मजाको बनाउनु पऱ्यो नि, यतातिर पनि दामी। ल सबै वायरको काम हुन्छ है अब है यहाँ है। ल यता केटाहरूले यो फालिरहेको छ है, यता काले हाई भन्दै दाइले यहाँ पेन्ट हानिरहेको रहेछ, एलन भाइ पनि हेर्छ है। गाइज म चाहिँ अहिले केटाहरूको लागि खाना ल्याइदिन आएको, दह्रो मेहनत गरेर होइन ग्याङले। सो सबै ग्याङको लागि खाना लिएर जानु पऱ्यो है त। Let's go. अहिले चाहिँ यहाँ छु, चिसो लिएर आएको छु, चिसो पनि हल्का फुल्का लगाइदिन्छु। ओइ को हेर त्यो काली काली केटी, म्याचिङ म्याचिङ भयो भने होइन हाम्रो कालो कालो स्यान्डु है। यिनले नि कालो टी सर्ट लगाएर रहेछ लाउँदा, तर हाम्रो स्यान्डु हो नि त होइन साली है है। यो कोक छ केटाहरूको लागि,
कोदालीले यसलाई हान्दैन, अहिले ढालिदिनु
सालीको नि कोदाली दाँत त छ नि।
छ नि। यो ल्याउने बिर्सेछ कि एउटा।
ल जाउँ। ल गाइज हामी चाहिँ आयौँ हाम्रो रेस्टुरेन्ट हुने ठाउँमा, अलि अगाडि हो यतातिर। अनि कस्तो लाग्यो त तिमीलाई?
मलाई यस्तो आनन्द भइरहेको, रमाइलो लाग्छ जान।
अनि आज चाहिँ अन्डा करी लिएर आइदिएको गाइजहरूलाई, भोक लगाएर टन्टु भएर रहेछ, 12:30 भए। अब त्यस्तै छ घरमा समस्या, ट्वाक भए अनि बजै। Thank you साली। साली अनि कस्तो फिल भइरहेको त केटाहरूलाई भात पस्किँदा?
कस्तो हुने हो र भात पस्के? हजुर, कस्तो हुने हो र?
पिटी भाइले चाहिँ पानी लिएर आयो, बाहिर पनि ल्याएको दाइलाई, मैले त भन्थेन त।
ऊ दुइटा नर्मल पानी थाहा पाइसक्यो।
ओए आयामा अहिले
मलाई क्या दाइले
ल यहाँ बस, यहाँ बस, एउटा कुरा सोध्छु कि, बस न बस यहाँ। ल होइन, तँलाई चाहिँ कस्तो फिल भइरहेको? 3 दिन भयो काम गरेको, भक्का भक झ्याउ लाग्ला होला।
अँ थकै लागिरह अहिले चाहिँ।
कति टाउको होला त?
ल
ओए त्यहाँ भाँच्न पर्छ नि।
सरी।
अनि त्यहाँबाट त्यसपछि मतलब अब सुरु सुरुमा स्टार्टिङमा हो क्या गाह्रो हुने, त्यसपछि त रमाइलो हुन्छ नि त।
यहाँ त सानो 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 काम गर्न नि बहुत गाह्रो नि कि।
स्पेस जो अब हामीलाई जे भयो नि राम्रै बनाउनु छ भन्ने दिमागमा छ नि त, त्यो भएर क्या।
त्यही भएर अब बाबा गर्ने मन लाग्दैन, अनि गरेपछि सबै पर्फेक्ट गर्नु मन लाग्छ, त्यही भएर अलिक गाह्रो हुन्छ तर राम्रो हुन्छ सबै कामहरू।
के अरे तँलाई त भोक लाग्यो होला।
डेन्जर। त्यसरी खान्छ।
ल खै हो त्यो हाल्दै गर, चिसो चिसो पनि लिएर आइदियो, तर चिसो तातो भयो होला। अहिले अगाडि आइज। अँ खा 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 मिल्छ। कस्तो फिल भइरहेको त?
एकछिन त कुटाउनु झैँ मन लाग्थ्यो, खाना आयो भयो, खुसी भयो।
खाना खानु मन लाग्यो? खाइदियो नि त नि।
सुई हालेदेखि।
दाइलाई फेरि टिटनेसको सुई हालेर लिएर आएको अघि। दाइ दिए त हो। भुइँ बसेर खायो भए हुन्थ्यो कि केटाहरू, तिमीहरू आनन्द हुन्थ्यो कि बरु। त्यो त प्ल्यात्तो हुन्छ नि यो त। यसो गर भुइँ बस, त्यो उस हुन्छ कि प्ल्यात प्लुत हुन्छ कि। ल यहाँ चाहिँ यसो जे होस् बाँडीचुँडी भइरहेको के कस्तो छ खानेकुराहरू सबैजना मिलेको साथीहरू होइन, अचार सचार अब तरकारी के के छ जम्मै बाँडेर खाऊ केटा हो। जे जस्तो छ है। ऊ त्यहाँ दिनुहोस्। चिसो उफ्रियो। सब चिसो को कोलाई भए? सबैलाई भयो, लट भयो भएन? उ त एलनलाई भएन। ल्याउनु त मलाई। खाउँ केटाहरूसँग बसेर चिसो। आज बेलुका त ढेँडो खानुपर्छ क्या यार घरमा है। ढेँडो खाने हो राति? को कोले खान्छ? यिनीहरूले त खान्न होला फेरि ढेँडो। ढेँडै खाउँ है सबैले, जस्तो जे भए पनि मिठो बनाउँछ क्या मान्छेले बनाएको त मिठो भइहाल्छ नि। खै झुसे खान्न क्या ढेँडै,
त्यो उसको मिठो हुन्छ नि त, त्यो लिएर जानुपर्छ नि, मिसाउनु पर्छ कि।
ढेँडै हान्यो। बाहिर आगो फुकेर ढेँडै पकाइदिउँ न त।
आमाको दाउराको आगो मलाई।
सालीले खान्न अरे, तातो छ साली।
तातो हो कि खागा, त्यो तातो भइसक्यो।
झ्याप्प लागेर सबै केटाहरूले खाना खाइरहेछन्। मिठो त भए होला है, भोक लागेको बेलामा डेन्जर मिठो भयो होला झन् त। ए सबैको एउटा एउटा के को को हो र? होइन के को राख्ने, खान्छ नि भोक लागेन होला नि। खाउ खाउ खाउ, एउटा एउटा खाउ सबैले। अब त सालो त अब बाबा पाल्छ मजाले, अब त काम गरेर मस्त। केटीले चाहिँ पाल्नु पर्दैन, केटीले नि पाल्न सक्छ त आमा बाबालाई। डिफ्रेन्ट हो नि त, दिदीबहिनीको फरक हो। सालोले डायलग हान्थ्यो त।
अनि ऐनामा हेरे ऐना।
तँ हेर्न आफू हुने ऐनामा।
अरे त्यस्तो सालो नभन कि फेरि उतालाई रिस उठ्छ फेरि,
त्यस्तो भने होइन कि।
उतालाई रिस उठ्छ कि फेरि। सालीलाई के, सालीलाई नराम्रो भन्छस् भन्छ फेरि। नै हुन त कालेको बोयफ्रेन्ड गर्लफ्रेन्ड छ यार।
एउटा ढङ्ग छैन काम गर्ने।
त यहाँ बसेर भाइ धेरै कुरा सिकिरहेको।
मम्मी उता साना मम्मीले भन्नुहुन्थ्यो कि
He's a nice loyal guy काले होइन।
सधैँ मोबाइल हेरेर खा, त्यही खा, नपाल हामीलाई गर, उहाँ राख्दै भन्नुहुन्थ्यो कि।
वृद्धाश्रम त्यस्तो जरुरत पर्दैन है, पालिहाल्छ नि सालोले, हेरिहाल्छ नि,
अँ त्यतिकै सुसुरी खा, काम नगर भनेर। यसले पाल्दैन भन्नुहुन्थ्यो कि मम्मीले नि के, केही काम छैन, ढङ्गै छैन भनेर।
हेरिहाल्छ नि सालो खतरा। अब त
के हो त्यही भनेको भएर क्या इन्क्रिज क्या हो।
अब भन न, अब तारिफ पनि गर नि त, अब चाहिँ गर्न सक्छ भनेर
अब त गर्छ हो।
होइन।
कहिले पेन्ट लाउन नजान्ने मान्छेको पेन्ट लगाएर
होइन यस्तो हो, पेन्टिङको मात्र कुरा होइन नि त, दिमागमा पनि हुन्छ नि त। मैले के गर्छु भने चाहिँ गर्छु गर्छु भन्ने सोचेर नि त अब त त्यो हो नि त।
यो केही काट्नु ढङ्ग थिएन यसरी यो।
नाइस। ल है त, साली यहाँ छन् अनि हाम्रो मनिषा पनि यहाँ छिन् होइन। दुईजना मध्ये होइन यो कसले पेपर चाँडो गनी भ्याउने है त, र जसले जित्छ त्यसले प्राइज पाउँछ त। साली तिम्रो कति रे? 3101 होइन? ल ल
मेरो यो
प्राइस के भन
प्राइज मसँग बस्न पाउँछ ल, जसले जित्छ। ल हेर है अब तिमीले रिप्लेस हुन भयो, राम्रो छैन मसँग नभए नि।
अलि राम्रो हुन पर्यो
ल ल भयो, ल ल ल साली साली ल ल ल भयो भयो, ए ल ल
होइन, अलि राम्रो
त्यो नपाल्ने होइन नि, भन न एउटा केही प्राइस खाने साने कुरा केही भन।
के अरे साली ल मलाई माया खान पाउँछ, मेरो माया खान पाउँछ ल, हुन्छ?
कस्तो के हो र भनेको शान्ति भनेन।
एउटा समस्या पऱ्यो।
मलाई चुप्पा खान पाउँछ कि ल साली ल है ल ल है हुन्छ। के अनि अब यस्तै छ पारा
भन्नु न।
भने त ल के न केही दिन्छु कि ल ल 3 2 भने त त्यसो ल नखेल ल ल ल ल ल ल ल ल ल नखेल्ने कि ल ल भयो ल ल खेल्ने ल गर न ल 3 2 1 गो गर्न।
त्यहाँ भने होइन होइन दिन्छ नि खेल्न। तिमी त होइन है यो
साथीले गनिसक्यो सबै हो सबै यो होइन, बाहिरको बाहेक अरू सबै बाहिरको कभर भइहाल्यो नि।
कस्तो बाहिर
कालेले गर्न थालेको होइन, किन भिडियो नगरे त कलुवा? ल गर गर गर। तिमी ल साली तिम्रो कति भयो अरे? 148वटा, यिनको 150मा सालीले दिदियो, अझ चाँडो पनि भयो, साली कन्फ्युज पनि भयो होइन।
48।
कसले गर्दा बिग्रियो भन? त्यो कालेले गर्दा हो।
गिफ्ट खै मेरो?
प्राइस खोइ, प्राइस ल प्राइस।
तिमीले भन्यो त, तिमी मसँग बस्न पायौ नि त, अब भएन साली आउट भयो।
ओइ म त पहिल्यैबाट छु, छिटो गिफ्ट दियो मलाई, गिफ्ट चाहियो।
फेरि हेरे फेरि रिप्लेस हुन्छ नि है साली, अँ गरिसक्यो तिमीलाई आउट, फेरि साली इन हुन्छ नि है।
के रिप्लेस बोलेको न बोलेको है त। दिदीको साउथ हुन आउनु त, दिदीको साउथ हुन आउनु त, पुरा जग्गालाई सबै केलाइदिन्छु म।
के अरे स्ट्रेट हानिदिन्छ अरे कपाल। हेर नदेखिरहेको कालेलाई ताक्लु उ त्यसो चाहिँ।
टाक्लो बनाइदिन्छु म कन्ट्री। जस्ट जोकिङ हो गाइजहरू। खै मलाई गिफ्ट दियो भनेको,
कपाल भयो त हो नि मेरो, होइन?
अनि कपालै छैन, पहिले खुइलिया भयो क्या।
छैन, भयो त छ।
छैन अरे, छ अरे।
गिफ्ट देऊ।
भयो।
हेर तिमीले यस्तै गर्छु, गिफ्ट देऊ छिटो है।
गिफ्ट त्यही हो है भाइ। ल ल भाइ जे त दिन्छु नि अहिले समोसा किनेर होइन,
तिमीलाई जे भने दिन्छु भने होइन त्यो।
त्यही जे किनेर दिनु।
जेबाट के आउँछ त अब ज ए अँ जेले दिन्छु त्यसो भए। अहिले टोइलेट लाग्यो छेरपाटे यस्तरी घुमाइ घुमाइ हग्छु।
जुस
जुस जुस वे जुसै उता
यहाँ माथि लेखिरहेको
उता छ।
भिडियो बनिरहेको अरे।
ए साथीहरू खाएको पनि निकालिरहेको रहेछ भिडियो गर्ने होइन त। गुड गुड भिडियो गर्नुपर्छ होइन साली? है साली है है है।
चटनी त छैन।
चटनी फालिदिउँ साली।
त्यो चटनी
येल्लो यहीँ पहेँलै त।
खै यो होइन, तात्तातै रहेछ है, मिठो रहेछ।
मिठो क्या समोसा।
बाढी आएर यार बिजोग भएर चाहिँ यार साथीहरू, कस्तो ध्यान दिनु होला है आफ्नो है। हामी त यहीँ बिजी बिजी भयो, हेरेको त सबै पहिरो गएर बिजोगै भएर त।
Be safe everyone भन्नु। Be safe.
Be safe guys, आफ्नो ख्याल राख्नुहोस्, आफ्नो वरपरको।
मान्छेहरूको मान्छेको लासहरू त खोलामा परेर
कतिजना नि मरे अरे।
खै प्लिज है गाइज है, अहिले ट्राभल गर्दै नगर्नु, सबै नजिकै सबै आफ्नो मान्छेहरू सबै साथमा बस्नुहोस्, आफ्नो मान्छेलाई पनि कतै जान नदिनुहोस्, सेफ हुनुहोस् है।
नारायणमा चाहिँ ग्यासै ग्यास आएको।
हामी पनि मम्मीले पनि फोन गरेको खान अहिले त है, नजा बजारतिर जाँदै नजा भनेर।
खाना आइज के?
खाऊ खाऊ केटा खाऊ, काले झिकेर आयो एउटा।
के?
ल त केटाहरू चाउमिन खाँदैछन् होइन, चाउमिन चिकन चाउमिन खाइरहेको पिटीले, अहिले चाहिँ भेज चाउमिन खाइरह। अरू केटाहरू त घर गयो, हामी दुईजना काम परेर आएको थियौँ के अरे तिनजना। अनि अब बेलामा पसलमा आएर यसो खाएको छ आयौँ। मम्मी त्यहाँ हुनुहुन्छ।
काँक्रो भन्थ्यो कि मलाई। तँलाई अगायो मिठो भयो? कस्तो फिल भइरहेको त रेस्टुरेन्टमा काम गर्दाखेरि?
मजा आयो।
झ्याउ त लागेन तँलाई?
काम गरेर जस्तो फिल भएन।
के त अल्छी गरे होला त अनि।
अँ।
काले भनेको मिस्त्री भएर पेनको देखेर पेनको सब काले।
मैले गरिरहेको अनि
भाइ आएन।
भोलि पर्सि आउँछ।
आएन पर्सि।
अनि जे होस् सबैजनाले कमेन्टमा तारिफ गर्नुभएको केटाहरूको हेर होला नि होइन।
अँ।
फेरि हेर्दैन है कहिले।
त टन्नै केटीहरूसँग बोल्दै ठिक हुन्छ होला।
अनि कमेन्ट पनि हेर्ने क्या
केही त भ्याएन आज। केही त भ्याउँदैन, म अलि चाँडै सुतिहाल्छु। भिडियो अपलोड हुने 10 घन्टा लाग्छ, भिडियो एडिट गर्न 2 घन्टा लाग्छ। आजभोलि के भयो मेरो जिब्रो?
अनि त्यसपछि राति टेन्सन बस्छ, राति टेन्सन बस्छ।
भाब्ने भयो नि है।
के टेन्सन?
तर अस्ति लास्ट माया लाग्यो त्यो देखेर
किन
लास्ट स्याड अनुहार थियो कि बिचराको।
हो झगडा भएको तरुणसँग?
कहिले भएन।
त सिङ्गल हो र? गर्लफ्रेन्डको नाम भन्दा मिल्छ?
किनभने गर्लफ्रेन्डको आमा बाउले नि हेर्छ कि।
म त कता कता नेचर भन्ने सुनेको थिएँ है।
म होइन, म मिङ्गल। मलाई सोध्यो भने म त्यही भन्थेँ, तर सोधेन, के गर्नु।
होइन यसो सिङ्गल हो जस्तो लाग्थ्यो हेर्दाखेरि त। जोस् आमामा जोस् केटाहरूले खतरा काम गर्यो, खुसी लाग्यो मलाई। I am proud of you guys, I am proud of you.
Mineral भन्दा यो राम्रो लाग्यो पानी यार, मिनरल भन्दा के
Petrol भन्दा ए अब हाम्रो औकातै यही हो त, अब के हाने अब।
मिनरल भन्दा एकदम मिठो हुन्छ नि।
अब निड हो नि त, भएन नभयो फ्रिजमा।
मिनरलमा त उसमा हाल्छ नि त, होइन कि केमिकल हाल्छ नि त।
अर्कै तरिकाले
यिनीहरूको कुरा नभयो है अब। ल फेरि यहाँ चिया खाँदैछ जुस भाइले होइन।
आमा बोलेको मेरो आमा बोल्नु
के भयो भाइ त्यस्तो नगर्नु। यहाँ मिठो भयो।
एकदम।
दिपिका बहिनीले यहाँ यस्तरी भगाइदिइसकेको छ है। Cinematic vlog, cinematic vlog, moto vlog, moto vlog ढुङ्गे।
मोटो भ्लग, मोटो भ्लग,
अरूले बाइक चलाएको मोटो
मोटो भ्लगर,
दिदीले दाँत देख्छ भनेर
भ्लग,
कालो भ्लग।
चित्त।
हाम्रो चाहिँ मोटो भ्लग।
अँ यार, मोटी भ्लग राख्यो भने त मोबाइल पाएन है।
मोबाइल छ त अनि
मोटी भ्लग राखेर बनाए पाइहाल्यो नि, होटेलको एकजनाले बनायो भने त पाइहाल्यो नि है।
फिट्टी भ्लग राखेर
ए
फिट्टेको फिट्टी लुकाउँछ नि। यहाँ पनि छ थोरै फिट्टे त।
हेर।
अरे ल ओइ मुस्कुटु, ओइ मार पापी पाप, ओइ मैले हाँजो झुसे च्यामा पऱ्यो भए तेरो मैले पखनामा एसले पागल दिमाग तेरो खान्छु म जुठो।
म मेरो चिया दिन्छु। कालेर
म किन तिमीहरूसँग च्यालेन्ज खेल्दैन थाहा, जुठो खानुपर्छ भनेर।
खोइ ठुलै हो क्या त्यो?
ए यहाँ कानमा सुन लगाएको गाइज मैले पहिलोचोटि, यहाँ पनि सुन लाउनु पऱ्यो। कस्तो हिरो देखाएको छ है, सुन लगाएको कस्तो राम्रो देखाएको छ है, गुन्डा जस्तो देखाएको छ।
कस्तो गुन्डा जस्तो देख्छ।
ओए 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 मोटो मोटो भ्लग, ओए मोटो भ्लग।
भनेको मैले गुन्डा जस्तो देखेछ भनेर।
तर मलाई चाहिँ हिरो जस्तो लाग्यो हो।
ह्यान्डसम गुन्डा के, ह्यान्डसम हुन्छ नि अलि हिरो वाला,
मलाई पनि मान्छेले त्यही भन्थ्यो ह्यान्डसम देखेछ भन्थ्यो,
ह्यान्डसम वाला गुन्डा क्या। तर यस्तो हेर्दाखेरि
हिरो देखेछ होइन।
म भने ए गुन्डा बनाएको त त्यसले त
गुन्डा त होइन, गुन्डा कपाल यत्रो पारे यत्रो।
यस्तै हो होइन, यस्तै हो नि त, यस्तै हो क्या। यस्तै छ यसको पारा है, यस्तै छ यसको पारा। तेरो टाउको होइन, तेरो म्याचले घोसला।
त्यसको कपाल के हो क्या लेख्यो,
भोट फर फिटेको कपाल कटिङ भनेर आयो क्या, 70-80 लाइक आएको कमेन्टमै।
अब होटल गर्दाखेरि यस्तो कपालले
म यसरी बाँधिहाल्छु नि आन्टी, के त छ, यतिको यतिको बाँधिन्छु अनि माथिबाट क्याप लगाइदिन्छु, किन मिल्दैन?
मिल्दैन बाँध्न नि मिल्दैन, मिल्दैन।
ल यहाँ केटाहरूले भ्याउन लागिसकेको छ है, अलिकति बाँकी छ अब। ब्ल्याक प्रे व्हाइट कलर किनेर किचनमा लाउनु पऱ्यो अब। अनि यहाँ तल तल ब्ल्याक एन्ड व्हाइट यहाँ चाहिँ, अरू त ओके छ। साली किन रोक्यो, नरोक्नु साली, साली रोक्नु यहाँ हाँसेको, म नि हाँसेँ ल। के छ भान्से?
आफ्नै धुनमा।
आफ्नो धुनमा हो, कुन गीत बजाएर धन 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 भन्ने धुन है क्या। ल खाले उता एकचोटि यो ल आऊ। नाक भनेको नाक नाक छेडिदिन्छु कि आउन। केटाहरूको ब्याट्री हाल्दै भर्दै है, ब्याट्री भरिँदैछ।
चार्ज गर्दै।
ब्याट्री लो भएर सबभन्दा ब्याट्री लो चाहिँ सालोको भएछ है। ब्याट्री लो भएर डढ्यो कालो भयो सालो। यता चाहिँ यो त सेकेन्ड ह्यान्ड ब्याट्री हो क्या।
त्यही राख्नु हुन्थ्यो समोसा छ झन्। अघि कहाँ राख्नु भएको के?
जे भए पनि त कसैले नखान सक्छ नि त।
ओ साली हल्ला गरेको तिमी? सालोले फेरि रिस उठ्छ है सालोलाई फेरि है साली है।
ल ल।
आलु र गेडा गोली।
केटाहरूले फेरि पहेँलो कलर लाएर नधोइकन सेतो लाउनु थालेर रहेछ होइन? के भयो त?
पानी नखाले कि उसले फेरि पानी नतर्काले।
त्यो भएर बियर उल्टो उल्टो भयो। कति महिना भयो नि यो चाहिँ? कहिले निस्किन्छ?
5 महिना भयो।
5 महिना भयो। साली साली त मोबाइलमै बिजी भयो, यस्तै नि हुन्छ साली। भ्याएर खै सघाएको छ्या साली यार, छ्या यार, छ्या साली यार, मलाई मन परेन साली यार। म त्यस्तै भन्छु यार साली, हामी यस्तै छ नि। ए सालोले खतरा काम गरेर यार सालो यार, कलर नलगाऊ है शरीरमा है। खतरा काम गर्छ यार। ओ यार काले चाहिँ भाग्न लाग्यो साथीहरू काम छोडेर। मुला कालु काले मुला भाग्छस् भाग्छस् भाग्छस्।
होइन।
एलनको चोरेर जान्ला, चोर हो त।
अर्को कपडा लिनु भएन, यो फोहोर भइसक्यो धुन्छ उसले।
धुन सक्दैन?
यहाँ कहाँ धुन भ्याउँछ नि? आयो सुत्यो बिहान।
आयो बेलुका बेलुका भ्याउँछ त, बिहान नि भ्याउँछ, चाँडै उठ्दैन अनि।
गाह्रो छ।
साले। ल काले भाइ जान्छ अरे। काले भाइको फेरि दाइले छोरी पायो कि छोरा पारे? छोरी पाएर रहेछ। अनि यसो अनुहार हेर्ने होइन?
यसो हेर्ने।
पैसा चाहिन्न?
चाहिन्छ भने कहाँ पकेटै खोल्नु एक रुपियाँ छैन।
ल ल गाइस, कालेलाई पठाइदिनु पऱ्यो। मान्छेहरू हाम्रो टक्क लागेर गाउँघर यस्तो सोच्नुहुन्छ क्या, त्यस्तो होइन गाइस, हाम्रो चाहिँ सहरी एरिया नै हो। Just look at this. यही हो होइन, अहिले चाहिँ पानी लिएर आएको। यसका बाजे त भान्जे समाउ त एउटा के हुन्न, पानी बाहिरबाट त हो। ए सहर एरिया हो है गाइस, बजार एरिया हो है। ल आऊ जाउँ बाहिर, दादाहरूलाई पानी दिनु पऱ्यो, पानी दिनु पऱ्यो दादाहरूलाई। हँ, यो बाहिरको पानी हो। दाइले र सालीले खान्नन्, साली यत्तिकै हो आएबाट काम गरेको छैनन्, कालो डढेर बस्यो। के काम गर्यो ल एउटा काम भन ल।
यत्रो बडाले।
कत्रो बडाले?
बडाले नि।
कत्रो भन ल।
यहीँ हो।
कुचो यहीँ छ, त्यो भएर त चुप लाएर बसेको नि कुचो। सालाले यहाँ बल्ल ब्याट्री फुल भयो अरे, अब फेरि घट्छ फेरि अब। ल है तिमी नि अब आज रेस्ट गर। यहाँ फेरि गीत लगाइरह। गाइज यो मैले आज चाहिँ 2 दिनको एड गरेर हालिदिनु लागेको भ्लग हजुरहरूलाई, किनभने लङ भिडियो चाहियो भन्नुभएको थियो नि त। सो लङ भिडियो आज 2 दिनको भयो। सालो सबै जब हातखुट्टा धोएर आऊ जो त्यो उतै राख्यो होला यतैतिर अर्को कोठा छ नि त्यहाँ राखिदियो जाऊ यतापट्टि आऊ, हातखुट्टा धोएर आऊ खाजा खाने अब। सो हजुरहरूले धेरै कमेन्ट गर्नु, भोट फर 1 our vlog भन्नुभएको रहेछ। त्यसको लागि चाहिँ अब 1 आवर नसके पनि म चाहिँ सोलो क्याम्पिङ हान्ने विचार गरिरहेको छु। 24 आवरसम्म सोलो अथवा नाइट, होल नाइट सोलो हान्ने विचार गरेको छु। त्यसमा चाहिँ म लगभग लगभग 1 घन्टाको चाहिँ भ्लग बनाएर हाल्छु हजुरहरूको लागि, च्यालेन्ज बनाएर। त्यसमा चाहिँ एक्लै हुन्छ है, म एक्लै हुन्छु। त्यसको लागि चाहिँ सोलो क्याम्पिङ फुल फनवाला हुन्छ। अनि हाम्रो आज रेस्टुरेन्टको काम नि राम्रै भइरहेको छ केटाहरू। अलमोस्ट 100मा अब हाम्रो लगभग लगभग 40% चाहिँ भयो, 40-50 समथिङ त्यस्तै त्यस्तै भएको छ। अब यहाँ यताको पनि फेरि दर्ता गर्नुपर्छ, यतैको फेरि हामीले दर्ता गर्नुपर्ने हुन्छ। प्लस यहाँको डेकोरेट, अब यहाँ त रङसङ त काम भइसक्यो, यहाँ अब पुटिन हालेर के के गर्ने भनेर काले भाइको भाइले आएर गरिदिन्छ अरे यता यता। सो अब यतातिर चाहिँ अलमोस्टै भइसक्यो डन। पछाडिको किचनहरू मिलाउनु बाँकी छ, त्यसपछि त्यो क्याबिनको एरियाहरू सफा गर्नु हो त्यतातिर। अनि हाम्रो मेन भनेको यो फर्निचरहरू बनाउनु छ, फर्निचरको काम छ। काम त छ यार धेरै नै यार, अलमोस्ट भन्दा भन्दा 50% भनेको त भाइ नै क्या हो यार, 30% भाइ क्या हो, 20-30%। मेन भनेको दर्ता गर्नुपर्छ कि, दर्ता त गर्नुपर्छ, कानुनको हिसाबले त चल्नु पऱ्यो होइन, दर्ता चाहिँ गर्नु पऱ्यो। त्यसको लागि पनि अब 2-3 दिनमा म प्रोसेस स्टार्ट गर्छु, कानुनको हिसाबले नि गर्नु पऱ्यो नि त। साली नानी बढाल्छु बढाल्छु भनेर यत्तिकै हिँड्यो नि, झोक्राएर आएन फोनमा बोली बोली है, यस्तै चपाएर हामी त यस्तै त हो नि है साली। अलि नबढाल कि अब सबै सफा गर्न, पङ्खाहरू माथिको यो सबै सफा गर्नुपर्छ साली, नगर अहिले। म सकेसम्म लङ भ्लग हाल्छु क्या आज है त। कस्तो लागिरहेको छ तिमीलाई रेस्टुरेन्टमा?
राम्रो लागिरहेछ।
अलि ठुलो स्वरले बोल न।
राम्रो लागिरहेछ। अब कस्तो हुन्छ अब खोलेपछि थाहा हुन्छ अब त्यो त।
I hope चल्छ भन्ने चाहिँ छ के अरे।
डर पनि लागिरहेछ।
डर त किन डर लाग्ने र डर।
गाइसहरू यति ठुलो सबै महँगो हो नि त, अब भाडा महँगो, बिजुली पानी सबै महँगो हो नि त। त्यो सानोमा त सानै भयो, अब ठुलोमा त धेरै लाग्छ नि त, त्यो नि हो।
सबै केटाहरू चाहिँ मोबाइलमा फेरि है अब कामसाम भ्याएर बस बस।
के देखेँ, दाँत पनि देखेँ।
केही देखेन यार। सबभन्दा जाँगरिलो मान्छे होइन है। ए कतिको जहाँ गर्दा
गरे छैन
हो नि।
मोबाइलमा बोल्दै बस्थ्यो त्यति काम।
साली यहाँ आएर मेरो यहाँ कानमा सुन देखेको मुन्द्रा कस्तो राम्रो देखेछ है। त्यो दिदीले दिएको अब अर्को पनि देऊ नि त अनि तिमीले सालीको पालो। ल ल ल।
ल्याउनु खै।